अहै अहै अहै, त्यसो म खेल्छु ल। यो हिलो गाँचो देख्दाखेरि
लासु फ्यापुला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज हाम्रो यात्रा भनेको घरबाट 4-5 दिनको बसाइ भयो। अब हामी लाग्दैछौँ ओह्रालो, टक्क दमकसम्मको यात्रा हो। बाटोमा के कस्तो हुन्छ, बाटो के कस्तो छ र के कस्तो हुन्छ, अब जाँदै जाँदा जाँदाखेरि पानी पर्दैछ सिमसिम सिमसिम, उता चाहिँ पानी पऱ्यो र राति पनि पऱ्यो। अब सर र तपाईँहरूलाई देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले टक्कसँगले। र हाम्रो चाहिँ टक्क भारीहरू एकदम बाँधिसकेको छौँ, रेडी भइसकेको छ, यता पनि बाँधिसकेको छौँ टक्कसँगले। र उता लक्ष्मी पनि रेडी छ, जाँदैछौँ। तर आजको पानीले अलिक खोल्नु चाहिँ अलिक बाटो अलिक धेरै खोल्दैछ यो माथि माथि। फेरि गाह्रो चाहिँ गाह्रै छ। कालीमाटी टर्निङ पुग्न लागिसकेको छौँ र हाम्रो हालत देख्न सक्नुहुन्छ यता।
यतिको देखिन्छ नि होइन हाम्रो हालत यो चाहिँ
देखिन्छ होला।
हुन्छ होला। अब बाटोको हालत हेरौँ, झरेन त यत्रो पानी पर्दा नि
पहिरो चाहिँ झन् अस्ति नै गइसकेको छ, पहिरो जान पनि भारी पनि टन्नै, त्यही माथि मान्छे पनि 70 किलो त
झर्नु।
70 कि 75।
गाडीलाई त माया गरेर कुदाउँ है। ल यो चाहिँ कालीमाटी।
ल यहाँ त आमा
लु हेर्नुहोस् गाइस, यहाँदेखि चाहिँ भल पसेर गएछ टर्निङमा। यता माथि एउटा नि झर्ना चाहिँ एकदम खोलिरहेको छ। यता सन्तोष हुनुहुन्छ टक्कसँगले। भारी चाहिँ हामीले यसरी बाँधेको छौँ। एउटा झोला चाहिँ मैले पनि बोकेको छु। अब के गर्नु गाइज, यस्तै छ।
आमामा माटो त
भाँसियो, दबदबे माटो भएछ गाइज। आमामा, बिस्तारै बिस्तारै पानीले बगर बनायो नि, बगर खोली बगर। अहह,
बाटो त यस्तो छ त।
बिस्तारै जाउँ। यहाँ चाहिँ पहिरो झरेर यसरी आउँदै गरेको अवस्था छ। यो कालीमाटी टर्निङ भन्छन् यसलाई चाहिँ। माटो पुरै बगेर लतलतै भएछ। अहै अहै अहै, बिस्तारै बिस्तारै, झरो झरो। आम्मामा, खोली बगेर बनाएछ। हेर्नुहोस् गाइस, बाटो यस्तो छ है। कालीमाटी टर्निङदेखिको ओह्रालोमा चाहिँ म चाहिँ ओर्लेर सन्तोषले चाहिँ गाडी निकाल्दै हुन्छ। ल हेर्नुहोस् गाइस, तपाईँहरूलाई कस्तो लाग्छ हो। सन्तोष चाहिँ यहाँनिर सल्लाहको उकालोमा आउँदै हुनुहुन्छ। आज भयङ्कर छ बाटो। लो लो लो, अट अट अट, ग ग ग ग। यसरी यो उकालोमा हो। आमा ढुङ्गाले बेला जस्तो छ। राम राम गाइस, के गर्नु, नहिँडी पनि नहुने, अब हिँड्नै पऱ्यो टट्टसँगले।
यहाँ त कहाँ अनि यहाँ त हुँदैन नि।
म आउँदैछु है।
यहाँ खुट्टा यताउता गर त,
आइ छिन छिन छिनै, बाटो त यहाँ त नि हैरान रहेछ त हौ, हैरान।
उता उता चाहिँ
हेट्टेरिका।
यहाँ चाहिँ बनाइदियो त,
यहाँ चाहिँ गाइस म अलिअलि यसो खुट्टाले काचाकिचुक बनाउँदैछु, चढ्छ होला, हुन्छ
ट्राई गर्छु ल।
एकछिनै। ल त ल्याइ हेरौँ त। सखुवाको फेद उकालोमा चाहिँ एकदमै गाह्रो छ गाइस। ढुङ्गाले यो गरेँ क्या हो।
हो
ल त त्यसो म खेल्छु ल। ल एकछिन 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 ल।
अर्को छ होला नि त,
लु अब चाहिँ बल गरौँ त अलिकति अझै डर कि ढुङ्गै झिक्नुपर्छ हौ।
ओर्लेर कत्रो छ
सानो मसिनो हौ त्यो प्लेन। एकछिन एकछिन गाइस, यहाँ चाहिँ नसकेर हामी ओर्लेर खेल्दैछौँ। गयो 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 गाइस। गाह्रो चाहिँ
कसो
कटो त्यो सखुवाको फेदमुनि चाहिँ लास्टै गाह्रो छ गाइस। यसरी भुटभुटी खेल्छ हो। आमामामा आमामामामा, ओ my God, कटो हेत्तेरिका, लास्टै गाह्रो ठाउँ हो यो चाहिँ गाइस। म नि एक्लै आउँदाखेरि यसरी नै ओर्लेर कटाउने गर्छु। हाम्रो सन्तोष चाहिँ जानुभयो, म चाहिँ टक्कसँगले भिडियो बनाउँदैछु। कस्तो छ के छ।
पानी चाहिँ एकदम परिरहेको छ, पानी चाहिँ परिरहेको छ। हामी चाहिँ यहाँ लुमान्दिङमा बल्ल आइपुग्यो। पानी परेको छैन भने चाहिँ यसरी पानी चुहिरहेछ। र हामी चाहिँ एकदम यहाँ एकछिन रेस्ट गर्दैछौँ। र लक्ष्मी यता भिजेर ल्याएको है, यस्तो पातलो रेनकोटले काम दिँदैन रहेछ, यस्तोले चाहिँ ठिकठिकै दिँदो रहेछ। यो खालकोले चाहिँ अलिक यसले चाहिँ अलिकति काम दिँदो रहेछ।
पानी अझै लाउनु
यो पनि खासै त्यो बाफेर होला, पसिनाले अलिकति भिज्नु चाहिँ भिज्दो रहेछ, तर खासै त्यस्तो चाहिँ नहुँदो रहेछ। र यो पनि ठिकै हुन्छ। र हामी चाहिँ यहाँ प्लास्टिक जो झोलालाई पनि जोगाड गरेको छौँ, आइडिया लगाएको छौँ दुलो पारेर।
आइडिया लगाएर
यो पनि त्यहाँभित्र चाहिँ पानी जम्यो कि भने चमेर पनि छ। र हामी चाहिँ अब एकछिन खाजा खान्छौँ। ए यो झिके उयो कोला पनि झिक्नु पर्थ्यो नि, कोला झिकेन खाउँ। कोला भन्छ कि केरा भन्छ, आफ्नो आफ्नो एउटा भनाइ हुन्छ नि त। त्यहाँ चाहिँ दुईपट्टि नै छ, एकपट्टि चाहिँ हामीहरूले बेग्लै सामान बोकेका छौँ, पल्लोपट्टि लुगाहरू एकदम माथि करेला पनि बोकेका छौँ। र अब त्यही माथि लक्ष्मी झोला अनि म आमामा गाडीले थाम्नु पनि थाम्छ त हौ। अब होइन भन्नुहुन्छ भने चाहिँ यस्तो छ है, पानी पानी परिरहेको छ है, यस्तो छ है, यत्रो झोला छ। यसरी चाहिँ हामीहरूलाई बोकेको छ आमामा। अनि यहीँ माथि मान्छे अनि झोला, र अर्को झोला त्यस्तै गरौँ, मान्छे त्यस्तै 75 केजीको मान्छे, कम गाह्रो छ। ल हामी चाहिँ अब एनर्जी अब एउटा खाइसक्यौँ, अब अर्को बाँकी छ, सबै खान्छौँ, त्यस पछाडि हामी जान्छौँ। हेर्दै गर्नु होला गाइस।
दो बाटोमा आइपुग्यौँ है। यो बाटो सरर जानुभयो भने चाहिँ तपाईँहरू बुधबारे पुग्नुहुन्छ, तर हामी चाहिँ यताबाट लाग्यौँ सररसँगले। इस्कुसको झाङ हेर्नुहोस् गाइज, मुन्टा चाहिँ अघि टिपिसकेको रहेछ।
बाटो कस्तो थियो अरे
बाटो एकदम बबाल बबाल थियो नि हौ,
बाबालाई नै खत्तम चाहिँ थियो नि,
दामी थियो दामी।
कसरी आइपुग्यो आमामा।
साह्रो मजाले आइपुग्यौँ। आज कति बजिसक्यो हेरेको पनि छैन घडी होइन। यस्तो छ है ठाउँ ठाउँमा, तर अब त्यस्तो बाटो छैन होला, तल पुगेपछि अलिअलि होला, वारङ्गी पुगेपछि चाहिँ। हेर्नुहोस् गाइस, यो चाहिँ बुधबारदेखि मासतिर फिर्कौली मुनतिरको रोड हो। यस्तो हिलो छ यहाँनिर चाहिँ, डबल हुँदैन, हाम्रो भारी पनि छ, त्यही भएर चाहिँ हामी हिँड्दै हिँडेको। ल हेर्नुहोस् गाइस, सन्तोष चाहिँ पर जाँदै हुनुहुन्छ, म चाहिँ यो हिलोमा नचढौँ लोड बढी हुन्छ भनेर चाहिँ म हिँड्दै हिँड्दै गएको। अनि तपाईँहरूलाई यो बाटो हेर्नु, बाटो हो कि खेत हो, धान रोप्नु भने मजाले रोपिन्छ गाइस यहाँनिर चाहिँ। यस्तो छ फिर्कौलीदेखिको यता मुनतिरको बाटो हो। ल हेर्नुहोस् गाइस, तपाईँलाई कस्तो लाग्छ यो हिलो गाँजो देख्दाखेरि? यो बर्खायाममा बाटो यस्तो छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। खासै भिडियो हेर्नुहुन्न, भिडियो हेर्नुहुँदाखेरि पनि पुरै हेरिदिनु होला। आमामामा हिलो हिलो हिलो। ल हेर्नुहोस् गाइस, आमामामा एकछिन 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 हो, आमामामामा हिलो गाइस, एकछिन एकछिन, कता राम्रो छ, राम राम्रो। हेर्नुहोस् गाइस बाटो, सन्तोषले चाहिँ लैजानुभयो। लु टुङ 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 टुङ। लु हेर्नु त कस्तो लाग्छ तपाईँलाई यो बाटो? यो बाटो हो, बाटो हो जस्तो लाग्छ। राम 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 गाइस, बाटो चाहिँ खतरा छ है, खतरा। ऐतेरिका यता चाहिँ मोरङ सिमाना क्षेत्र पऱ्यो यो चाहिँ। अनि बाटो चाहिँ एकदमै चिप्लो अप्ठ्यारो रहेको छ। बिहे ल्याउनु नि गाडीको ट्र्याकै ट्र्याक बिचमा। गयो सन्तोष चाहिँ यसरी आउँदै हुन्छ, म चाहिँ हिँड्दैछु यहाँ बाटो हेर्दै चट्टसँगले।
बाटो चाहिँ यस्तो रहेको छ। छेउछाउ पनि ठिकै थियो होला, थिएन त। ल्याउनु ल्याउनु छेउबाट ल्याउँदा पनि हुन्छ। अलिकति चाहिँ हिँडेको म कस्तो रहेछ भनेर गाई सरसँगले हामी चाहिँ ओह्रालो झर्दैछौँ होइन। पानी पानीमा चाहिँ चट्टसँगले आज यात्रा गर्यो पहिलोपल्ट यति झोला, अनि मैले पनि पछाडि बोकेको छु। हाम्रो बाइक चाहिँ एकदम खतरै भन्नुपर्छ, अनि बाइक कुदाउने मान्छे नि खतरै भन्नुपर्छ। अब यति सामान माथि मैले पनि झोला सोला बोकेको छु अझै चट्टसँगले। हामीले भुवा खोला माथिको
बाङ्गन त्यहाँ
बाटोमा बाटो चाहिँ यस्तो रहेको छ गाइज। अब चिप्लिँदैन सिङ्गल त जान्छ सररै।
पानी ठुलो आएको थियो, अब मोबाइल सबै भिजिहाल्छ होइन, क्यामेरा भिज्छ। भिज्ने भएर चाहिँ हामीहरूले भिडियो रेकर्ड गरेन त्यतिखेर चाहिँ। हाम्रो एउटा बुने पनि यहाँ आउँदैछन् उकालो हाँस्दै हाँस्दै। को यात्रा कस्तो भयो त तिम्रो? अनि
मलाई त रमाइलो लाग्यो पहिलोपल्ट।
रमाइलो पनि डर चाहिँ लाग्यो, डर चाहिँ लाग्यो।
होइन त ठाउँ ठाउँमा त छिप्लेको नभए त कहाँ छ त, सबै राम्रै छ त बाटो।
तर अस्ति जाँदाखेरि चाहिँ एकचोटि चाहिँ लड्यो, अनि टेक्दा टेक्दै खुट्टा टिप्लेर
त्यस्तो साह्रो लडेको होइन
आइपुग्यो। झर्ना चाहिँ सट्टा यता छ, आमामा माथिदेखि त ऊ माथि माथि छ नि त सर। आऊ त यता देखाउँदै आऊ, हेर्दा झर्ना जाँदैछु।
जुक्का आउँदैन।
होइन होला दादा झर्ना आमा त के ल्याएको त? ओ माथि छ झर्ना, यहाँ पहिले त भौडी पो छ त।
थोरै अगाडि जानु ल।
यहाँ त पहिले त नि यहाँ त ठुलो गहिरो पो छ त भौडी। यहाँ ल्याएर जे स्टाफ गर्न खोदाल्नु भने चाहिँ निस्किन्छ।
जान्दैन
यहाँबाट ल्यायो भने माथिबाट के झर झर जस्तो भ्लाप्टै काँदै हान्यो होइन, तुर्रै हाने यहाँ।
तातो होला हौ यो पानी। अब हामी उकालो नगएर ओह्रालो जान्छौँ सरसँगले। यता चाहिँ गुवाबारी भन्छ।
सो गाइज घर आइपुग्यो है। घर आइभन्दा पनि यहाँ लेटाङमै आइयो, लेटाङै मात्र आइपुग्यो भनौँ न। पानीले एकदम पिट्यो। अनि अब आज यहीँ लेटाङमा बस्ने दिदीकोमै, अब नानीसँगै बसिन्छ आज चाहिँ। भोलि मात्र दमक गइन्छ। दमकसम्मको यात्रा थियो र एकदम चिप्लिँदै लड्न त लडेन योचोटि, एकदम चिप्लिँदै आइयो, ठेल्दै बाइक दुईजना एकदम कठिनले आइपुग्यो, तर लड्न चाहिँ लडेन योचोटि। अस्ति जाँदा मात्र त्यो टेक्दाखेरि चाहिँ खुट्टाले नभएर लडियो। ल एकदम दुःख लाग्यो हिलो हिलोमा। के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। भन्दै अब यति नै भन्नुपर्छ होइन। नेक्स्ट भिडियो आउँछ, हेर्दै गर्नु होला।